हेलो, म रोशन राज चौधरी फेरि पनि तपाईहरुलाई म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आज हामी कुरा गर्नेछौँ माइग्रेनको बारेमा। अचेल यो डिजिज धेरैजसो मान्छेलाई लाग्ने गर्दछ माइग्रेन, र थाहा हुँदैन कि माइग्रेन छ कि नर्मल हेडेक छ भनेर। त्यही भएर आज हामी कुरा गर्नेछौँ माइग्रेनको बारेमा। यो माइग्रेनमा के हुन्छ भन्दाखेरि यसमा ब्रेनमा जुन ब्लड भेसल पाउँछ नि, जुन ब्लड भेसल हुन्छ त्यसमा के हुन्छ, इन्फ्लामेसन हुने गर्छ। र इन्फ्लामेसन हुन्छ भने त्यो के हुन्छ, फैलिन्छ, डाइलेट हुन्छ। डाइलेट हुन्छ अनि त्यसमा के हुन्छ, ब्लड फ्लो इन्क्रिज हुन्छ, धेरै मात्रामा इन्क्रिज हुन्छ, ब्लड फ्लो इन्क्रिज हुन्छ। र त्यसले के गर्छ भन्दाखेरि त्यो नर्भले पेप्टाइड रिलिज गर्ने काम गर्छ। र पेप्टाइड रिलिज भयो भने के हुन्छ, माइग्रेन हुन्छ। यो प्रोसेसले गर्दाखेरि के हुन्छ, माइग्रेन हुन्छ। र अब हामी कुरा गर्छौँ यसको सिम्टम्सको बारेमा। यसको सिम्टम्स के हो? अब माइग्रेन त भयो, अब कसरी थाहा पाउने कि माइग्रेन हो भनेर? अब माइग्रेन धेरै किसिमको हुन्छ। अब कुनै कुनै मान्छेलाई माइग्रेनमा के हुन्छ भने लेफ्टपट्टिको टाउको दुख्ने गर्दछ र कुनै कुनै व्यक्तिलाई राइटको दुख्ने गर्दछ र कुनैलाई कसै कसैलाई के हुन्छ, बिचको दुख्ने गर्दछ। र यसमा के हुन्छ, सिभियर पेन हुन्छ, मतलब धेरै जोडले टाउको दुख्ने गर्दछ। र यो केले गर्दा हुन्छ भन्दाखेरि यसको सिम्टम्स अझै के छ भन्दाखेरि कि अब कतिपय मान्छेलाई देखा पर्छ कि अब लाइटको प्रेजेन्समा गयो भने त्यसलाई अब माइग्रेन हुन थाल्छ कि टाउको दुख्न थाल्छ लाइटको प्रेजेन्समा। कसै कसैलाई के हुन्छ भन्दाखेरि साउन्डको प्रेजेन्समा गयो भने के हुन्छ, माइग्रेन हुन थाल्छ। अब यसमा के हुन्छ, यसको सिम्टम्स अझै कि यसमा मान्छेलाई भोमिटिङ र के हुन्छ, नाउजिया नै हुने गर्दछ। अब हामी कुरा गर्छौँ कि अब कसरी बुझ्ने कि यो माइग्रेन नै हो भनेर। अब बुझ्नु पर्यो माइग्रेन छ भने अब कसरी बुझ्ने कि माइग्रेन छ भनेर। अब यसमा के हुन्छ, फ्रिक्वेन्सी हुन्छ। अब मान्छेलाई के हुन्छ, कति कति कतिखेर टाउको दुख्ने गर्दछ, बिहान, साँझमा, बेलुका कति कतिखेर मान्छेलाई टाउको दुख्ने गर्दछ। एउटा यो कारणले हामी पत्ता लगाउन सक्छौँ कि माइग्रेन छ भनेर। र अर्को के हुन्छ, लोकेसनले गर्दाखेरि। अब लोकेसन कहाँ कहाँ दुखिरहेछ, लेफ्ट राइट मिडिल कहाँ कहाँ दुखिरहेछ, लोकेसन, फ्रिक्वेन्सी। अनि अर्को जुन हुन्छ इन्टेन्सिटी, बढी दुख्छ या कम दुख्छ, त्यसले त्यो नि माइग्रेनमा के हुन्छ धेरै डिटरमाइन गर्छ। अब मान्छेले कुनै कुनै मान्छेलाई के हुन्छ पेसेन्टमा कि माइग्रेन धेरै जोडले आउँछ र कुनै कुनै मान्छेलाई के हुन्छ अलिकति स्लोली बिस्तारै टाउको दुख्ने गर्दछ। र अब त्यसपछि हामी कुरा गर्छौँ ड्युरेसन। ड्युरेसनमा अब के हुन्छ, कति लामो समयसम्म मान्छेलाई पेसेन्टलाई माइग्रेन हुने गर्दछ। अब कसै कसैलाई 1 घन्टा, आधी घन्टा, 5 मिनट, 10 मिनट ड्युरेसन हुन्छ त्यो। त यसमा हामीले कुरा गर्दैौँ कि फ्रिक्वेन्सी, लोकेसन, इन्टेन्सिटी र ड्युरेसन, यी कुराहरूले गर्दाखेरि हामी बुझ्छौँ कि माइग्रेन भएको छ कि भएको छैन भनेर। अब हामी कुरा गर्छौँ यसको डायग्नोसिसको बारेमा। डायग्नोसिसमा के हुन्छ भन्दाखेरि एमआरआई र सिटी स्क्यान। अब यो कुराले हामी यसको रिपोर्ट हेरेर हामीले के पत्ता लगाउन सक्छौँ कि माइग्रेन भएको छ कि भएको छैन, नर्भको पोजिसन के छ, ब्लड भेसलको पोजिसन के छ भन्दाखेरि यसमा हामीले मजाले हेर्न सकिन्छ रिपोर्टमा। र अब हामी कुरा गर्छौँ प्रिभेन्सनको बारेमा। अब प्रिभेन्सन के हो? अब सिम्टम्स हामीलाई थाहा भयो, अब प्रिभेन्सनको बारेमा हामीलाई बुझ्नुपर्छ कि प्रिभेन्सन अब कति कति मान्छेलाई के हुन्छ कि अब के हुन्छ, मसालावाला चिज जुन मसाला हुन्छ नि त्यो मसाला अलिकति खानामा कम गर्ने, चक्लेट खायो भने पनि माइग्रेसन हुने गर्छ। र अब भने कि जसो कि लाइटबाट हामीलाई बच्नु पर्यो, प्रिभेन्सन गर्नु पर्यो। जसलाई कि लाइटबाट भइरहेछ माइग्रेसन त्यसलाई लाइटबाट बच्नु पर्यो, जसलाई साउन्डबाट भइरहेछ साउन्डबाट बच्नु पर्यो। यी कुराहरूमा ध्यान दिनुपर्छ। र अब हामी कुरा गर्छौँ यसको ट्रिटमेन्टको बारेमा। र ट्रिटमेन्टमा यसको धेरै जसो ट्रिटमेन्ट छ, धेरै जसो ट्रिटमेन्ट अब यसको रिपोर्टको आधारमा ट्रिटमेन्ट गर्ने दिन्छ डक्टरले, र यसको ट्रिटमेन्ट नै डक्टरले नै गर्छ। र यो हाम्रो मेडिकल स्टुडेन्टको लागि नै हुन्छ, त्यही भएर अब कुनै कुनै ड्रग्स इन्क्लुड गर्छौँ हामी। यसमा के हुन्छ कि जिरोग्रेन भन्ने ट्याब्लेट हुन्छ र जिरोग्रेन भन्ने ट्याब्लेट पेसेन्टलाई दिने गर्दछ ओडी। अब कति ड्युरेसनसम्म त्यसको रिपोर्ट हेरेर ड्युरेसन दिने गर्दछ। र यसमा हामीले कम्पोजिसन के के पाउँछौँ भन्दाखेरि फ्लुराजाइन कम्पोजिसन पाउने गर्दछौँ। यसले के गर्छ कि ब्रेनको जुन भेसल हुन्छ नि, भेसललाई के गर्छ कि कन्ट्र्याक्सन गर्ने काम गर्छ। किनभने माइग्रेनमा के हुन्छ, ब्लड भेसल डाइलेट हुन्छ, फैलिन्छ र यसले के गर्छ, कन्ट्र्याक्सन गर्ने काम गर्छ। र अझै यसमा हामीले कम्पोजिसन पाउने गर्छौँ डोमपेरिडोन। अब यसले के हुन्छ, मान्छेलाई कि भोमिटिङ हुनबाट सिम्टम्समा जसो कि हामीले भनिदियो कि नौजिया र भोमिटिङ हुन्छ, यसले के हुन्छ, भोमिटिङको रिसेप्टरलाई के गर्छ, ब्लक गर्छ। र यसमा हामी अझै कम्पोजिसन पाउने गर्दछौँ पारासिटामोल, जसले एनाल्जेसिक इफेक्ट दिन्छ। र अब हामी अर्को मेडिकेसनको कुरा गर्नेछौँ, इर्गोटामाइन। इर्गोटामाइन भन्ने एउटा ट्याब्लेट हुन्छ, त्यो ट्याब्लेट नि पेसेन्टलाई दिने गर्दछ त्यसको रिपोर्टको आधारमा। र मान्छेलाई सबभन्दा यसमा बेसी कुरा के बुझ्नुपर्छ भन्दाखेरि कि मान्छेलाई प्रोपर निन्द्रा चाहिँ पुग्नुपर्छ। यदि प्रोपर निन्द्रा पुगेन भने मान्छेलाई माइग्रेन हुने गर्छ, टाइममा सुत्दैन, खाँदैन। र जसलाई लाइटको बढी इफेक्टले माइग्रेन हुने गर्छ, मोबाइल अलिकति कम चलाउने, किनभने लाइट र साउन्डबाट मान्छेलाई बच्नुपर्छ। र मेरो च्यानललाई प्लिज लाइक र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्दछु। धन्यवाद। जय नेपाल।